दर्शकवृन्दहरू हार्दिक नमस्कार। म महेश्वर अधिकारी। अहिले तपाईँ हेर्दै हुनुहुन्छ फरक नेपाल.com। आज म बिहानै एउटा दुःखद खबर लिएर आएको छु। यो पूर्व पश्चिम राजमार्गमा पर्ने बारा जिल्लाको निजगढ नगरपालिका वडा नम्बर 8 को बजार क्षेत्रबाट यो करिब 2 किलोमिटर हामी पश्चिमतर्फ जाँदाखेरि यो फास्ट्यागको छेउमा रहेको यो 79 पुल छेउमा मध्यरातमा एउटा बस दुर्घटनामा परेको छ। जुन बस चाहिँ काकडभित्ताबाट दाङको लागि छुटेको यात्रुवाहक बस दुर्घटनामा परेको छ र मध्यरातमा भएको दुर्घटनामा बसमा सवार घाइतेहरू यात्रुहरू घाइते भएका छन् र केहीले ज्यान गुमाएको भन्ने खबरहरू प्राप्त भएको छ। यसै अवस्थाको बारेमा हामी जानकारी गराउनको लागि यो घटनास्थलमा आइपुगेका छौँ र घटनास्थलमा यहाँको अवस्थिति के छ, यो दुर्घटना भएपछिको यो अवस्थाबारे तपाईँलाई म जानकारी गराउँदैछु। दर्शकवृन्दहरू, यो 79 पुल हो। यो 79 पुलको मुनिपट्टि तपाईँले दृश्यमान देख्न सक्नुहुन्छ। यो खालको दृश्य छ। बस, यात्रुवाहक बस पुल मुनि खसेको छ यो पुल क्षेत्रबाट। यो दुर्घटना हुनुको कारण चाहिँ यो बसको पट्टा भाँचिएको कारण बस अनियन्त्रित भएर दुर्घटनामा परेको भनेर प्रारम्भिक रूपमा प्रहरीले जानकारी गराएको छ। दर्शकवृन्दहरू, हामी देख्न सक्छौँ यो राजमार्ग पूर्व पश्चिम राजमार्ग हो। दर्शकवृन्दहरू, यो पुलको बार बनाइएको हुन्छ, फलामको डन्डी राखिएको बार भत्काएर बस मुनि झरेको छ। हामी देख्न सक्छौँ करिब 6-7 स्टेपभन्दा बढी यो बार पनि भत्किएको छ र यो भत्काएर बस मुनितर्फ पुगेको छ। पुलको मुनि करिब 8 मिटर जति मुनि यो बस पुगेको देखिन्छ। हामी दुर्घटनाग्रस्त अवस्थामा रहेको बसको दृश्य तपाईँलाई देखाउँदैछौँ। हामी देखाउन सक्छौँ बस यस्तो अवस्थामा छ। के एयरलाइन्स, के ट्राभल हो यो? दर्शकवृन्दहरू, काकडभित्ताबाट दाङतर्फ जाँदै गरेको ना 8 ख 1164 नम्बरको यो यात्रुवाहक बस दुर्घटनामा परेको हो र दुर्घटनाग्रस्त सवारी यो बसको अवस्था हामी तपाईँलाई देखाइरहेका छौँ।
पछाडि पछाडि आफै पल्टिनु होला, फेरि घाँस मात्रै छ त्यहाँ।
दर्शकवृन्दहरू, यतिखेर हामी घाइतेहरूको उपचार भइरहेको अस्पतालमा छौँ। निजगढ सिटी हस्पिटलमा छौँ। यतिखेर निजगढ सिटी हस्पिटल र निजगढ सामुदायिक अस्पतालमा घाइतेहरूलाई पुर्याइएको थियो। त्यसमध्ये 34जना यात्रु मध्ये 6जनाको अवस्था गम्भीर थियो र 13जनाको अवस्था मध्यम र 15जनाको अवस्था सामान्य भएको अवस्थामा उद्धार भएको थियो र उनीहरूमध्ये दुर्घटनामा एकजनाले ज्यान गुमाएको भर्खरै प्राप्त प्रहरीले दिएको जानकारी अनुसार तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ। दर्शकवृन्दहरू, यहाँबाट रिफर भएका मध्ये एकजनाको बयोधा हस्पिटल वीरगञ्जमा उपचारको क्रममा मृत्यु भएको कुरा जानकारी आएको छ। दर्शकवृन्दहरू, हामी तपाईलाई जानकारी गराउन चाहन्छौँ, हिजो मध्यरातमा भएको बस दुर्घटनामा एकजनाले ज्यान गुमाएका छन्। 34जना यात्रुहरू सवार यो बसमा एकजनाले भने ज्यान गुमाएका छन् र यसको बारेमा हामी तपाईँलाई जानकारी गराइरहेछौँ। यहाँको घाइतेहरूसँग पनि यो अवस्था के थियो, कस्तो अवस्थामा दुर्घटना भएको थियो भन्ने बारेमा पनि हामी उहाँहरूको कुराकानी तपाईँमाझ प्रस्तुत गर्न गइरहेका छौँ। तपाईँको परिचय दिनु।
मेरो नाम चाहिँ आनन्द राजवंशी। म विराटनगरबाट तुलसीपुर जान लागेको।
तपाईँ चढेको बस दुर्घटनामा पर्यो होइन?
हजुर,
कतिखेर थाहा पाउनुभयो दुर्घटना भइसकेपछि कि?
भइसकेपछि मात्रै थाहा भएको। म त मेरो त जुत्ता पनि छैन, झोला पनि छैन, पैसा पनि हरायो, केही थाहै पाइनँ मैले।
कति जति हुनुहुन्थ्यो यात्रुहरू?
यात्री त टन्नै थियो
सबै सिटमा हुनुहुन्थ्यो?
सिटमा, अनि त्यो बाहिर सुतेको थियो त्यो प्यासेजमा नअटेर, अनि क्याबिनमा थियो, टन्नै थियो क्याबिनमा।
एकैचोटि पुलबाट खसेपछि थाहा पाउनुभयो?
उछिट्याखेरि थाहा भयो क्या
ए,
अलि।
त्यतिखेर के भयो जस्तो लाग्यो त्यतिखेर?
खोइ उछिट्यो उछिट्यो उछिटेपछि अलिअलि ठोकियो, तर त्यति साह्रो धेरै चाहिँ मलाई चोट लागेन। अलिक टाउकोमा अलिक चोट लागेको थियो हल्का त्यो बारले, त्यति हो, अरू त केही थाहै भएन। अनि सामान खोज्यो, सामान त केही पनि छैन, कता कता हो कता कता, झोला कहाँ उछिट्यो उछिटेर गयो, मोबाइल कहाँ उछिटेर गयो थाहै भएन।
अरू घाइतेहरूको के थियो अवस्था यात्रुहरू?
घाइतेहरू त यहीँ उपचार गऱ्यो होइन। त्यति साह्रो चाहिँ ठुलै घाइते त भएको चाहिँ थिएन, नर्मल उपचार गरेर चाहिँ हिँड्न सक्ने चाहिँ भएको हो।
तत्काल प्रहरी आइपुग्यो?
आयो प्रहरी आयो।
प्रहरीले उद्धार गरेर लिएर आएको।
उनीकै गाडीमा लिएर आएको, पुलिसको गाडीमा लिएर आएको।
तपाईँको परिचय दिनु न।
हजुर, टिकाराम विश्वकर्मा, शर्मरानी गापा प्युठानमा घर हो। यता म अरुण थर भन्ने ठाउँमा हाइड्रो पावरमा काम गर्दै थिएँ। अनि हिजो हामी 14जनाले एकै उसमा चाहिँ छुट्टी ल्याएर घर फर्किँदै गर्दा एक्सिडेन्ट पर्यो, बस पल्ट्यो। कसैको हात भाँचियो, कसैको ढाड भाँचियो, कसैको के, अब विभिन्न उसले पीडित भएको छ। के गर्ने सर, अब घर जाने कसरी हो, कति बेला पुऱ्याउने हामीलाई थाहा छैन। अब कस्तो कहिलेसम्म राख्ने हो। अब तपाईँहरूको सहयोग पाएमा अब छिटोभन्दा उपचार छिटो गरेर हिँड्न पाए हुन्थ्यो। अरू अरू साथीहरू कता कता लैरहेको छ। 14जनाको ग्याङ छ मेरो है, 14जनाको ग्रुप छ।
तपाईँहरूको 14 जनाको समूह छ।
मध्ये अब कोही कता, म यहाँ छु, अब अरू साथी कता कता छ थाहा छैन।
घर जाँदै हुनुहुन्थ्यो?
घर फर्किँदै थियो, छैन मोबाइल झोलामा छ क्यारे, कता छ खै, झोला नि कता छ, जुत्ताहरू कता छ, चप्पलहरू कता छ थाहा भएन। अब कस्तो।
हुन्छ होइन यात्रु बसको? तपाईँ कहाँको लागि छुट्नु भएको थियो?
हामीहरू त चन्नौडातिर जाँदै थियौँ पश्चिम। त्यही
तपाईँहरूको गाडी कसरी दुर्घटना भयो के थाहा पाउनुभयो?
होइन, अब गाडी स्पिडमा बढी थियो अनि झ्याप्प ब्रेक हानेर खाल्डोमा गएको, एकैचोटिमा पल्टी भयो कि।
तपाईँ निदाउनु भएको थियो कि थिएन?
होइन, अलिअलि निदाउ थियो।
अनि त्यसपछि के भयो?
त्यसपछि सिधै खाल्डोमा गयो अनि पल्टिसक्यो। अरू साथीहरू पनि घायल छ, अर्को हस्पिटलमा अहिले छ।